खेल जीवन स्वस्थ जीवन, खेल जीवन स्वस्थ जीवन।
यो त आजबाट
उताबाट घुमेर आऊ यता।
जाम जाम जाम, लाइन त ब्रेक त नगर है, लाइन ब्रेक त गर्दैन है। लाइनमा जाऊ है, लाइनमा लाइन ब्रेक भइगयो। ओइ जान।
हाम्रो माझको कार्यक्रम उद्घाटनपछि छ राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिताको उद्घाटन समारोहमा हामी उपस्थित भइसकेका छौँ। समुद्र सतहको करिब 800 मिटरदेखि 1517 मिटर उचाइमा रहेको 85 लेकसम्म फैलिएको यस गाउँपालिका 28 डिग्री 13 मिनट 54.47 सेकेन्डदेखि 28 डिग्री 6 मिनट 45.29 मिनट उत्तरी अक्षांशसम्म र 83 डिग्री 51 मिनट 38.78 मिनटदेखि 43 डिग्री 44 मिनट 32.66 मिनट पूर्वी देशान्तरमा रहेको छ। यसको क्षेत्रफल कुल 69.16 वर्ग किलोमिटर रहेको छ भने यस गाउँपालिका आँधीखोलाको किनारमा रहेको केही समथर जमिनमा र बाँकी पहाडी भिरालो जमिनमा फैलिएको छ। यो सुन्दर आँधीखोला गाउँपालिका सुन्दर स्थानमा आज हामी आँधीखोला गाउँपालिका अन्तर्गत रहेका सम्पूर्ण सामुदायिक तथा संस्थागत विद्यालयहरूलाई समावेश गर्नको लागि राष्ट्रको लागि खेलकुद, स्वास्थ्यको लागि खेलकुद भन्ने नाराका साथ छैटौं राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिता सम्पन्न हुन गइरहेको छ। दिन चाहन्छु आजको यस उद्घाटन कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि गाउँपालिका अध्यक्ष आदरणीय व्यक्तित्व विश्वनाथ पौडेलज्यूलाई अध्यक्षको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु र कार्यक्रम सुरु गर्ने अनुमति माग्छु। त्यस्तै आजका प्रमुख अतिथि आदरणीय व्यक्तित्व सुधीर कुमार पौडेलज्यू, गण्डकी प्रदेश सार्वजनिक लेखा समिति सभापति हुनुहुन्छ। उहाँलाई पनि प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गाउँपालिका उपाध्यक्ष आदरणीय व्यक्तित्व सीता थापालाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आदरणीय वडा नम्बर 1 का वडाध्यक्ष पवन काजी अधिकारीज्यूलाई मञ्चमा आई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै वडा नम्बर 2 का वडाध्यक्ष तथा सामाजिक विकास समितिका संयोजक आदरणीय कमल प्रसाद पौडेल सरलाई मञ्चमा आई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै वडा नम्बर 3 का वडाध्यक्ष आदरणीय शेरबहादुर कार्की सरलाई मञ्चमा आई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै वडा नम्बर 4 का आदरणीय वडाध्यक्ष सिंहबहादुर छेत्रीज्यूलाई मञ्चमा आई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै वडा नम्बर 5 का आदरणीय वडाध्यक्ष कृष्ण प्रसाद पनेरू सरलाई मञ्चमा आई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि, कुमारी सुवेदीज्यूलाई मञ्चमा आई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कार्यपालिका सदस्य आदरणीय कल्पना शर्मा पौडेलज्यूलाई, आदरणीय लेखा समिति संयोजक दिलबहादुर खत्रीज्यूलाई मञ्चमा आई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै वडा सदस्य आदरणीय मोहदत्त ढकाल सरलाई मञ्चमा आई आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। सम्पूर्ण वडा समितिका सदस्यज्यूलाई मञ्चमा आई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गाउँ शिक्षा समितिका पदाधिकारीहरू, सम्पूर्ण गाउँ शिक्षा समितिका पदाधिकारीज्यूहरूलाई मञ्चमा आई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै खेल शिक्षकहरू, खेल प्रशिक्षकहरूलाई, सम्पूर्ण विधाका खेल प्रशिक्षकज्यूहरूलाई मञ्चमा आई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै हाम्रा आँधीखोला गाउँपालिका अन्तर्गतका सम्पूर्ण विद्यालयका आदरणीय प्रधानाध्यापकज्यूहरूलाई मञ्चमा आई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आदरणीय सम्पूर्ण विद्यालयका आदरणीय प्रधानाध्यापकज्यूहरू कृपया मञ्चमा आई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। आदरणीय जनप्रदीप माध्यमिक विद्यालयका प्रधानाध्यापक दिलबहादुर थापा सरलाई मञ्चमा आई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। दिलबहादुर थापा सर। त्यस्तै प्रद्युम्न पनेरू माध्यमिक विद्यालयका आदरणीय प्रधानाध्यापक सरलाई मञ्चमा आई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गुरुकुल वेद विद्याश्रमका आदरणीय प्रधानाध्यापक रामचन्द्र तिमल सिन्हा सरलाई मञ्चमा आई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै त्रिशहीद माध्यमिक विद्यालयका आदरणीय प्रधानाध्यापक टेकनाथ खनाल सरलाई मञ्चमा आई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै राष्ट्रिय माविका प्रधानाध्यापक जगदीश पौडेल सरलाई मञ्चमा आई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै जनप्रिय माध्यमिक विद्यालय कमेरेका आदरणीय प्रधानाध्यापकज्यूलाई मञ्चमा आई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै सेफोर सिरान्जोर माध्यमिक विद्यालयका आदरणीय प्रधानाध्यापकज्यूलाई मञ्चमा आई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै जनहित माध्यमिक विद्यालयका प्रधानाध्यापक नवराज चापागाई सरलाई मञ्चमा आई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै श्रवण मावि बाङसिंहका प्रधानाध्यापक हरिनारायण लामिछाने सरलाई मञ्चमा आई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै भगवती माविका प्रधानाध्यापक बुद्धिबहादुर छेत्री सरलाई मञ्चमा आई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै अन्धान्धी प्रकाश माविका प्रधानाध्यापक शिवप्रसाद पौडेल सरलाई मञ्चमा आई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै शारदा मन्दिर माध्यमिक विद्यालयका आदरणीय प्रधानाध्यापक डोलराज ढकाल सरलाई मञ्चमा आई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गाउँफर्का आधारभूत विद्यालयका आदरणीय प्रधानाध्यापक सरलाई मञ्चमा आई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै पञ्चासी आधारभूत विद्यालयका प्रधानाध्यापकज्यूलाई मञ्चमा आई आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै आँधीखोला गाउँपालिका आँधीखोला इङ्ग्लिस बोर्डिङ स्कुलका प्रधानाध्यापक तथा प्रतिनिधि उपस्थित हुनुहुन्छ भने मञ्चमा आई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै कालिका इङ्ग्लिस बोर्डिङका प्र तथा प्रतिनिधिज्यू मञ्चमा आई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गाउँपालिका स्थित सम्पूर्ण आधारभूत तहका प्रधानाध्यापकज्यूहरू कृपया सम्पूर्ण आधारभूत तहका प्रधानाध्यापकज्यूहरू पनि मञ्चमा आई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। प्रहरी प्रमुख तथा प्रतिनिधिज्यूलाई मञ्चमा आई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै नमुना क्लबका आदरणीय अध्यक्ष दिपेन्द्र पौडेल सरलाई मञ्चमा आई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
आदरणीय गाउँपालिकाका उपाध्यक्ष आदरणीय सीता थापा दिज्यूलाई आफ्नो सम्पूर्ण उपस्थित सम्पूर्ण प्रमुख अतिथि लगायत सम्पूर्ण उपस्थित महानुभावहरूलाई स्वागत गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद छ कार्यक्रम सञ्चालक हाम्रो पालिकाको शिक्षा शाखा प्रमुखज्यूलाई। छैटौं राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिता कार्यक्रमका आदरणीय अध्यक्ष एवं आँधीखोला गाउँपालिकाका अध्यक्षज्यू, आजका प्रमुख अतिथि गण्डकी प्रदेश सभाका माननीय सार्वजनिक लेखा समितिका सभापतिज्यू, सम्पूर्ण वडाका वडा अध्यक्षज्यूहरू, आँधीखोला गाउँपालिका प्रमुख प्रशासकीय अधिकृतज्यू, कार्यपालिका सदस्यज्यूहरू, गाउँसभाका सदस्यज्यूहरू, सम्पूर्ण विद्यालयका प्रधानाध्यापक लगायत सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरू, विद्यालय व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू, शिक्षक अभिभावक सङ्घका पदाधिकारीज्यूहरू, आँधीखोला गाउँपालिकाका सम्पूर्ण शाखाका शाखा प्रमुख, सम्पूर्ण कर्मचारी साथीहरू, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका सम्पूर्ण शिक्षक अभिभावक सङ्घ, विद्यालय व्यवस्थापन, गाउँ शिक्षा समिति, पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू, अभिभावकज्यूहरू र मेरा प्यारा प्यारा बाबु नानीहरू, आज हामी आँधीखोला गाउँपालिकाद्वारा आयोजित छैटौं राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिता कार्यक्रममा उपस्थिति भइरहेका छौँ। यहाँहरू सबैजनालाई यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल बनाउनका लागि र आफ्ना विभिन्न प्रतिभाहरू देखाउनको लागि उपस्थित हुनुभएको छ र सम्पूर्ण अति आदरणीय मञ्च आसीन व्यक्तित्वहरू र मञ्चको अगाडि रहनुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई आँधीखोला गाउँपालिकाको तर्फदेखि र मेरो आफ्नो व्यक्तिगत तर्फदेखि यो प्राङ्गणमा हार्दिक स्वागत, हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी एउटा उत्सव मनाउन गइरहेका छौँ। हाम्रा पालिकाका सम्पूर्ण विद्यालयका बाबु नानीहरूको खेलप्रति उहाँहरूको प्रतिभा कस्तो छ, उहाँहरूको क्षमता कस्तो छ, यो प्राङ्गणमा देखाउनु हुनेछ। र आज भोलि पर्सि हामी 3 दिनसम्म यहाँ कार्यक्रम गरेर एउटा उत्सव मनाउनेछौँ र हाम्रो राष्ट्रका लागि खेलकुद र स्वास्थ्यका लागि खेलकुद भन्ने नाराका साथसाथै हाम्रा प्यारा प्यारा विद्यार्थी बाबु नानीहरूका लागि अनुशासन पनि उत्तिकै महत्त्वपूर्ण छ। आचार संहिता पनि हामीले मान्नुपर्ने हुन्छ, खेलका विधिहरूलाई पनि हामीले मान्नुपर्ने हुन्छ। सबै विषयलाई मनन गरेर आफूमा स्वागत गरेर मेरो छोटो भनाइ यहाँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।
आदरणीय उपाध्यक्ष सीता थापा दिज्यूलाई।
सार्वजनिक लेखा समितिका सभापति आदरणीय सुधीर कुमार पौडेलज्यू उपस्थित हुनुभएको छ। प्रमुख अतिथिको रूपमा उहाँलाई आजको यस कार्यक्रमको ब्यानरको वाचन गरेर कार्यक्रम उद्घाटन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
समुन्नत आँधीखोला गाउँपालिकाको आधार सेवा, विकास, सुशासन र समृद्ध नै हाम्रो कार्यभार। आँधीखोला गाउँपालिका स्याङ्जाको स्वास्थ्यको लागि खेलकुद, राष्ट्रका लागि खेलकुद छैटौं राष्ट्रपति रनिङ शिल्ड 2082 उद्घाटन भएको घोषणा गर्दछु।
कार्यक्रममा मार्च पासको कार्यक्रम अगाडि जोड्न चाहन्छौँ।
धन्यवाद कार्यक्रम सञ्चालक तथा आँधीखोला गाउँपालिका शिक्षा शाखा प्रमुख सरलाई। आजको यो छैटौं राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिता 2082 कार्यक्रमका श्रद्धेय अध्यक्ष तथा आँधीखोला गाउँपालिकाका अध्यक्षज्यू, आजको यो कार्यक्रमका हाम्रो प्रमुख आकर्षक साँच्चै यो आँधीखोला गाउँपालिकालाई विकासको वाहकको रूपमा अगाडि बढाउँदै आउनुभएका सार्वजनिक लेखा समितिका संयोजक सभापति माननीय सुधीर कुमार पौडेलज्यू, आँधीखोला गाउँपालिकाका श्रद्धेय उपाध्यक्ष सीता थापाज्यू, आँधीखोला गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, आँधीखोला गाउँपालिकाका श्रद्धेय सम्पूर्ण वडाध्यक्षज्यूहरू, आँधीखोला गाउँपालिका शिक्षा समितिका पदाधिकारीज्यूहरू, कार्य समितिका पदाधिकारीज्यूहरू अनि यस आँधीखोला गाउँपालिकाका श्रद्धेय आदरणीय प्रधानाध्यापक साथीहरू, शिक्षक साथीहरू अनि विद्यालय व्यवस्थापन समितिका पदाधिकारी अध्यक्ष तथा पदाधिकारीज्यूहरू, अभिभावक सङ्घका अध्यक्ष तथा पदाधिकारीज्यूहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण शिक्षाप्रेमी, समाजसेवी सम्पूर्ण व्यक्तित्वहरू र यहाँ यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आँधीखोलाबाट विभिन्न विद्यालयबाट यो कार्यक्रममा आउनुभएका सम्पूर्ण प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई म सम्पूर्ण आँधीखोला विद्यालयका प्रधानाध्यापकज्यूको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक नमन गर्न चाहन्छु, यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। साँच्चै आज हामी आँधीखोला गाउँपालिकाको एउटा महत्त्वपूर्ण चाडमा छौँ, हामी रमाइलो क्षणमा छौँ। यो खेलकुद कार्यक्रम राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिता अन्तर्गत रहेका विभिन्न खेलकुद विधाहरूमा आँधीखोला गाउँपालिकाले जुन आयोजना गरेको कार्यक्रम छ, यो कार्यक्रमलाई हाम्रो यो आँधीखोला गाउँपालिका भरिका सम्पूर्ण विद्यालयहरूलाई एउटा खेलकुदमय बनाएको छ। साँच्चै एक हप्ताभरि हामी विद्यार्थीहरूलाई प्र्याक्टिस गरायौँ, खेलकुदमा प्रतिस्पर्धा गरायौँ। आँधीखोला गाउँपालिका भरिका विद्यार्थीहरू परिचालित भए। आँधीखोला गाउँपालिकाले अझै एउटा कुरा के पनि थप्नुभयो भने राष्ट्रपति रनिङ प्रतियोगिता अन्तर्गतका कार्यक्रम मात्र नभइकन विद्यार्थीहरूलाई प्रोत्साहन गर्नको लागि, विद्यार्थीहरूलाई हौसला प्रदान गर्नको लागि, विद्यार्थीका प्रतिभाहरूलाई प्रस्फुटन गराउनको लागि अरू अतिरिक्त क्रियाकलाप पनि हामीसँग छन्, थुप्रै छन्। 1 देखि 3 सम्मका भाइ बहिनीको कार्यक्रम छ, 4-5 को छुट्टै छ, 6-8 को छुट्टै कार्यक्रम छ। अनि समग्रमा पनि राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिताका कार्यक्रमहरू आँधीखोला गाउँपालिकाले थप कार्यक्रम पनि सञ्चालन गरिरहेको छ। यस मानेमा म सम्पूर्ण विद्यालयको तर्फबाट आँधीखोला गाउँपालिकालाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरूलाई सम्पूर्णलाई म विद्यार्थीको विद्यालयको तर्फबाट हार्दिक हार्दिक धन्यवाद टक्राउन चाहन्छु। र हामी आँधीखोला गाउँपालिकामा एउटा समस्या भने हामीको रहिरहेको छ, त्यो के भने खेलकुद गराउने ठाउँ हामीसँग छैन। त्यो नभएको कारणले हामीले अस्थायी हिसाबले यो ठाउँलाई गत वर्ष पनि सञ्चालन गऱ्यौँ, यो वर्ष पनि सञ्चालन गरिरहेका छौँ। र पर्गौलो पनेर मावि नजिक भएको नाताले यसलाई थोरै व्यवस्थापनको काममा हामी लागि परेको हो। धेरै कुरा छुट्दा छन्, धेरै कुराहरूको असुविधा छ यहाँ भएर पनि साथीहरूको यो मनको कुरा हो, साथीहरूले मनले यसलाई राम्रो मानिदिनको लागि म हार्दिक निवेदन गर्न चाहन्छु। र पञ्चमुलदेखि यता पाखरीबोटतिरबाट टाढा टाढाबाट विद्यार्थी भाइ बहिनीहरू यहाँ लिएर आउनुभएको छ। कतै बसाइको व्यवस्थापनमा असुविधा हुनसक्छ र सबै साथीहरूले यहाँ हाम्रो भएका वरिपरिका छिमेक समाज सम्पूर्णले हाम्रा पाहुनाहरूलाई हामी कसरी स्वागत गर्नुपर्छ, कस्तो खालको व्यवहार गर्नुपर्छ भन्ने कुरामा सहयोग पुर्याउनको लागि सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, शिक्षक साथीहरूलाई व्यवस्थापनको पाटोमा पनि सहयोग गरेर साथीहरूलाई सहजीकरण गरिदिनको निमित्त पनि म हार्दिक निवेदन गर्न चाहन्छु।
त्यसैले यो हाम्रो कार्यक्रम 3 दिनसम्म सञ्चालन हुने कार्यक्रममा एकदमै टाइट छ कार्यक्रमहरू। यसलाई यहाँ आउनुभएका प्रशिक्षक साथीहरू, विभिन्न विद्यालयबाट आउनुभएका शिक्षक साथीहरूले यसलाई सहजीकरण गर्दै समयमै कार्यक्रम सम्पन्न गर्नको निमित्त सम्पूर्ण शिक्षक साथीहरूले सहयोग पुर्याउनुहुनेछ, सहयोग गर्नुहुनेछ। यो हामी सबैको साझा चाड हो। यो चाडमा मिलेर मनाऊ, खुसियाली मनाऊ। मलाई साँच्चै के लाग्यो भने स्कुलमा पढाउँदै गर्दा विद्यार्थीहरू पढ्नको लागि भनेर कक्षा कोठामा लग्यो भने त्यति खुसी नहुने। आज खेलकुद कार्यक्रम हो भन्दा भाइ बहिनीहरू यति उत्साहित हुने, यति खुसी हुने, यो खेलको पाटोले भाइ बहिनीहरूको हृदय नै हँसाउने रहेछ, मान्छेको मन मस्तिष्क नै हँसाउने रहेछ। त्यसो भएर यो कार्यक्रम साँच्चै विद्यार्थीहरूको लागि एउटा महत्त्वपूर्ण कार्यक्रमको रूपमा रहेको छ। त्यसैले यहाँ उपस्थित हुनुहुने सम्पूर्णलाई म आँधीखोला गाउँपालिका विभिन्न विद्यालयको तर्फबाट, प्रधानाध्यापकको तर्फबाट, शिक्षक साथीहरूको तर्फबाट र सबै भाइ बहिनीको तर्फबाट यहाँ सबैलाई म हार्दिक हार्दिक स्वागत गर्दै, हार्दिक हार्दिक नमन गर्दै मेरो यो छोटो भनाइ यहीँ अन्त्य गर्छु। हस्, सम्पूर्णलाई धन्यवाद अनि नमस्कार गर्न चाहन्छु। हस्, नमस्कार।
अपन विद्यालयका प्रधानाध्यापकज्यूलाई सम्पूर्ण कार्यक्रमको शुभकामना।
जागलमका चम्का हे नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न यो। जागलमका चम्का हे नौजवान हो, नौजवान हो। काँधमा काँध जोडी विघ्नको पहाड फोडी, काँधमा काँध जोडी विघ्नको पहाड फोडी, रक्त पसिना बगाई तन मन धन लगाई, रक्त पसिना बगाई तन मन धन लगाई, निर्माणको बेला छ है यो, छ है यो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न यो। जागलमका चम्का हे नौजवान हो, नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न यो। जागलमका चम्का हे नौजवान हो। घाम पानी नभनी आँधी बाढी नगरी, घाम पानी नभनी आँधी बाढी नगरी, दिलैदेखि जमजमाई स्नेहको धार बगाई, दिलैदेखि जमजमाई स्नेहको धार बगाई, कर्मलाई धर्म मानी हो,
आँधीखोला गाउँपालिकाले आयोजना गरेको छैटौं राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिताको यो उद्घाटन समारोहका आदरणीय अध्यक्ष, आँधीखोला गाउँपालिकाका अध्यक्षज्यू, यो कार्यक्रममा उपस्थित हुनुभएको आँधीखोला गाउँपालिकाको उपाध्यक्ष लगायत सम्पूर्ण निर्वाचित साथीहरू, विभिन्न विद्यालयका प्रधानाध्यापक तथा शिक्षक शिक्षिका मित्रहरू, यो कार्यक्रममा सञ्चार सम्प्रेषण गर्नको निम्ति आउनुहुने पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू र यो कार्यक्रममा भाग लिने प्रिय विद्यार्थी भाइ बहिनीहरू, आदरणीय अभिभावकहरू, सबैमा म सर्वप्रथम हार्दिक अभिवादन नमस्कार व्यक्त गर्न चाहन्छु। सङ्घीयता सँगसँगै आज सङ्घीयतामा गएको मुलुक सङ्घीयतामा गइसके पछाडि जब पालिकाहरू स्थापना भए, त्यो पालिकाहरूलाई संविधानले दिएको शिक्षाको अधिकारलाई, संविधान प्रदत्त अधिकारहरूलाई प्रयोग गर्दै आज माध्यमिक विद्यालयसम्मका विद्यार्थीहरूको शैक्षिक उन्नयन गर्ने, शैक्षिक सुधार गर्ने, शैक्षिक विकास गर्ने र त्यसमा आफ्नो पालिकाको परिचय सहित नयाँ पाठ्यक्रम निर्माण गर्दै विद्यार्थीहरूलाई जागरुक बनाउने, सृजनशील बनाउने, अध्ययनशील बनाउने र विद्यार्थीहरूलाई अन्तर्राष्ट्रिय बजारमा बिकाउको रूपमा आफ्ना पालिकाका विद्यार्थीहरूलाई अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा लान सक्ने उद्देश्यका साथ आज संविधानले दिएको यो अधिकारलाई प्रयोग गर्दै पालिकाहरूले यस्ता रचनात्मक कामहरू गरिरहेका छन्। त्यो सँगसँगै आज शैक्षिक क्षेत्रमा मात्रै होइन, आज पालिकाहरूले कक्षा 5 को परीक्षा, कक्षा 8 को परीक्षा पालिका स्तरीय बनाउने, त्यसलाई एकरूपता ल्याउने र आफ्ना पालिकाभित्रका विद्यार्थीहरूलाई, आफ्ना पालिकाभित्रको विद्यार्थीको प्रतिभालाई प्रफुल्लित गर्ने र पालिकाका विद्यार्थीहरूलाई यो देशको कर्णधार निर्माण गर्नको निम्ति, असल योग्य नागरिक बनाउनको निम्ति आज पालिकाहरू लागिरहेका छन्। त्यही सन्दर्भमा आज यो पालिका स्थापना भइसकेपछि यहाँका विद्यार्थीहरूको शैक्षिक सुधार मात्रै होइन, यहाँका विद्यार्थीहरूलाई खेलको माध्यमद्वारा पनि विद्यार्थीहरूका प्रतिभालाई प्रफुल्लित गर्न सकिन्छ। खेलका माध्यमद्वारा पनि विद्यार्थीहरू राष्ट्रको गहना बन्न सक्छ, यो राष्ट्रलाई चिनाउन सक्छ, यो पालिकालाई चिनाउन सक्छ भन्ने उद्देश्यका साथ आज लगातार 6 वर्षसम्म राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिता आयोजना गरेको छ। हामीलाई थाहा छ, सुरुमा यो कार्यक्रम आयोजना गरिरहँदाखेरि, राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिता आयोजना गरिरहँदाखेरि हाम्रा पालिकाभित्रका धेरै माध्यमिक विद्यालयहरू धेरै खेलकुदका विधाहरूमा भाग लिनको निम्ति अनिच्छुक हुनुहुन्थ्यो। हाम्रा विद्यार्थीहरूले आज भलिबल प्रतियोगिता होस्, दौड एथलेटिक अरू खेलहरू हुन्, हाई जम्प लङ जम्पको खेलहरू होस्, यो खेल खेल्नको निम्ति हाम्रा विद्यार्थीहरू सक्षम छैनन् भन्ने कुरा सरहरूले भन्ने गर्नुहुन्थ्यो, समुदायले भनिरहेको थियो। तर पालिकाले आफ्ना विद्यार्थीहरूको भविष्यलाई मध्यनजर राख्दै त्यो खेलकुदमा प्रेरित गर्दै खेलमा सहभागी बनाउँदै आज यो पालिकाबाट पनि यो राष्ट्रपति रनिङ सिल्डबाट सुरु गरेका विद्यार्थीहरू आज गण्डकी प्रदेशको प्रदेश स्तरीय खेलाडीको रूपमा स्थापित बन्नुभएको छ। अब हामी कामना गरौँ ती साथीहरू अब राष्ट्रको खेलाडीको रूपमा, राष्ट्रका गहनाको रूपमा रहनुहुनेछ। तसर्थ आज पनि यो राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिताबाट केही साथीहरूले उत्कृष्टता प्रदान गर्नुहुनेछ। यसलाई यो खेलकुदले निरन्तरता प्राप्त गर्दै आँधीखोला आज शैक्षिक हबको रूपमा मात्रै होइन, आज आँधीखोला पर्यटनको हबको रूपमा मात्रै होइन, अब आँधीखोला खेलकुदको हबको रूपमा पनि विकास हुने अवसरको रूपमा यो राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिता स्थापित हुनेछ। यसको म शुभकामना व्यक्त गर्न चाहन्छु। आज विद्यार्थी साथीहरूले हामीले आज यो पालिकाले सुरुवात गरेका राष्ट्रपति रनिङ सिल्डमा यो नयाँमा नवीनता थपिरहेको छ। अहिले केही हरेक वर्ष एउटा एउटा कार्यक्रमहरू नयाँ थप्दै जाँदाखेरि आगामी दिनमा हाम्रो राष्ट्रपति रनिङ शिल्ड, आँधीखोलाको राष्ट्रपति रनिङ शिल्ड एउटा खेल सप्ताहको रूपमा, खेल उत्सवको रूपमा आँधीखोलाको बन्नेछ। र आज त्यति मात्रै होइन, आज यो जिल्लाकै एउटा खेलकुदको केन्द्रको रूपमा स्थापित हुन सक्छ। यस्तो कार्यक्रम आज आँधीखोला गाउँपालिकाले आयोजना गरेको छ। आज खेल्नको निम्ति धेरै साथीहरू आतुर हुनुहुन्छ, आफ्नो खेलको प्रतिभा प्रफुल्लित गर्नको निम्ति धेरै साथीहरू आतुर हुनुहुन्छ। र यो आज यो पालिका स्तरको प्रथम, द्वितीय, तृतीय मात्र हुने मात्रै होइन, ती साथीहरू अब हाम्रो जिल्ला स्तरीय खेलकुदको निम्ति पनि उहाँहरू लड्नुहुनेछ। जिल्ला स्तरीय खेलकुद प्रतियोगितामा पनि पालिकाको तर्फबाट टिम बनेर जानेछ, उहाँहरूले त्यहाँ विजय हासिल गर्नुहुनेछ। म त्यहाँको पनि शुभकामना दिन चाहन्छु। र आगामी दिनमा हाम्रा साथीहरू अब यो देशको गहनाको रूपमा, राष्ट्रको गहनाको रूपमा स्थापित हुनुहुनेछ। हामीलाई एकता छ, हामी नेपाल सानो मुलुक छौँ, आर्थिक रूपमा कमजोर छौँ, हतियारको रूपमा हामी कमजोर छौँ, तर विश्वका साम्राज्यवादी देशहरू, सबैभन्दा ठुला देशहरू, ठुला आर्थिक रूपमा हतियार, आर्थिक रूपमा सम्पन्न बनेका देशहरू, आज हतियारले सम्पन्न रहेका देशहरूलाई पनि हामी जस्तो देशले खेलका माध्यमद्वारा हामीले परास्त गरेर नेपालको शान राख्न सक्छौँ, नेपालको इज्जत राख्न सक्छौँ। ती देशहरूलाई आर्थिक रूपले मात्रै हुँदैन, हतियारले मात्रै हुँदैन, खेलको माध्यमले पनि यो साना देशहरूले जित्न सक्छन् भन्ने कुरा आज खेलकुद प्रतियोगितामा नेपालले गरेको हासिलका कारणले आज त्यसलाई हामीले त्यो प्राप्त गर्न सक्छौँ। आज त्यस्तै खेलाडी निर्माण गर्नको निम्ति, त्यही खेलाडी निर्माण गर्नको निम्ति आज हामीले यही राष्ट्रपति प्रतियोगिता स्कुलबाट सुरु गरिरहेका छौँ। स्कुलका विद्यार्थीहरूलाई प्रतियोगी बनाउँदै खेलमा अगाडि बढाउँदै हामी लानेछौँ। आज यो राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिताले यही कुरा भनिरहेको छ। म अन्त्यमा भन्न चाहन्छु, सबै साथीहरूलाई, सबै खेलाडी भाइ बहिनीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु कि आज सबै प्रतिस्पर्धीहरू प्रथम द्वितीय हुन नसक्नुहोला। यो खेलमा प्रवेश गर्नु, यो खेल मैदानमा तपाईँ स्कुलको झन्डा बोकेर उपस्थित हुनु तपाईँको आगामी दिनको यात्रालाई तय गर्नु हो। आगामी दिनमा तपाईँको विजयको यात्रालाई तय गर्न सक्नुहुनेछ। म त्यो शुभकामना व्यक्त गर्न चाहन्छु। र आज हामीलाई थाहा छ, नारा छ, राष्ट्रको निम्ति खेलकुद, स्वास्थ्यको निम्ति खेलकुद। आज त्यो नारा अन्तर्गत आज समाजमा एकजना डाक्टर असफल बन्दाखेरि एकजना नागरिकको ज्यान जान सक्छ, एउटा इन्जिनियर असफल बन्दाखेरि एउटा पुल भत्किन सक्छ, एउटा बिल्डिङ भत्किन सक्छ, तर एउटा शिक्षक असफल बन्यो भने त्यो समाज असफल हुन्छ, त्यो समाज असफल बन्यो भने त्यो राष्ट्र असफल हुन्छ। त्यस्तै झैँ आज हामीलाई स्वास्थ्य खेलकुदले स्वास्थ्यमा गर्ने प्रभावहरू, खेलकुदले अनुशासित बनाउने कुराहरू, आज सयौँ हामी हस्पिटल खोल्नुभन्दा एउटा स्टेडियम खोल्यौँ भने हामीले देशका नागरिकहरूलाई अनुशासित बनाउन सक्छौँ, लगनशील बनाउन सक्छौँ, स्वास्थ्यमा विकास गर्न सक्छौँ, स्वास्थ्यको विकास हामीले त्यहाँबाट खेलकुदबाट गर्न सक्छौँ। यो महत्त्वपूर्ण खेलमा, यो महत्त्वपूर्ण जीवनमा, महत्त्वपूर्ण अवसरमा विद्यार्थी साथीहरू प्रवेश गर्नुभएको छ, भाइ बहिनीहरू प्रवेश गर्नुभएको छ। तसर्थ म तपाईँहरू सबैलाई हार्दिक हार्दिक शुभकामना सहित यो कार्यक्रममा निम्ता गरिदिनु भयो। यति तपाईँहरूसित बोल्ने, साक्षात्कार गर्ने अवसर प्रदान गरेकोमा म आँधीखोला गाउँपालिकालाई हार्दिक हार्दिक धन्यवाद दिँदै मेरा भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन।
धन्यवाद। आजका आकर्षकका केन्द्रबिन्दु सुधीर कुमार पौडेल सरलाई। अब हामी पुरस्कार तथा सम्मान कार्यक्रमलाई जोड्न चाहन्छौँ। सर्वप्रथम 2081 श्रावणदेखि 2082 असार मसान्तसम्म अवकाश हुने शिक्षकहरूलाई हामीले सम्मान गर्ने भनेर सूचना प्रकाशन गरेका थियौँ। सोही बमोजिम सम्पूर्ण अवकाश हुनुभएका शिक्षक गुरु गुरुआमाहरूलाई हामीले निमन्त्रणा पनि गरेका थियौँ। उहाँहरू सम्पूर्ण उपस्थित हुनुभएको छ होला। हामीले क्रमशः मञ्चमा बोलाउनेछौँ। यहाँहरू आएर आफ्नो सम्मान तथा पुरस्कार ग्रहण गरिदिनु होला भन्दै आजको कार्यक्रममा यो शिक्षक अवकाश हुने शिक्षकलाई सम्मान तथा पुरस्कार वितरण गरिदिनुको लागि आजका प्रमुख अतिथि आदरणीय सुधीर कुमार पौडेलज्यू र आजका अध्यक्ष विश्वनाथ पौडेलज्यू।
त्यस्तै प्रमुख प्रशासनिक अधिकृतज्यूले पुरस्कार र सम्मान वितरण गर्नुहुनेछ र म यहाँ नाम बोलाउँछु विष्णु प्रसाद पौडेल, श्रवण माध्यमिक विद्यालय सेवानिवृत्त शिक्षक, कृपया मञ्चमा आई आफ्नो सम्मान पुरस्कार लिनुहोला। योगदानको उच्च कदर गर्दै छैटौं राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिता 2082 एवं राष्ट्रिय शिक्षा दिवस 2082 को अवसरमा यहाँको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ भन्ने बेहोराको प्रमाणपत्र श्री श्रवण माध्यमिक विद्यालय सेवानिवृत्त शिक्षक। कृपया सम्मान ग्रहण गरिसके पछाडि सचिवालयमा आएर होला। त्यस्तै कल्पना ढकाल, भगवती माध्यमिक विद्यालय सेवानिवृत्त शिक्षक, कृपया सम्मान ग्रहण गरिसके पछाडि मञ्चमा आएर हस्ताक्षर गरेर जानुहोला। त्यस्तै डाँसीराम ढकाल, भगवती मावि सेवानिवृत्त शिक्षक। त्यस्तै टेकबहादुर छेत्री, देउराली आबी सेवानिवृत्त शिक्षक। आबी सेवानिवृत्त शिक्षक मञ्चमा एकपटक सम्पर्क राख्नुहोला। कृपया टेक सर यता।
ल, सुस्वास्थ्य दीर्घायुको कामना है, एकदम सेवा गर्नुभयो, सबैलाई शिक्षा दिनुभयो है।
त्यसपछि सेवानिवृत्त शिक्षकलाई सम्मान गर्ने कार्यक्रमपछि साना साना नानी बाबुहरूले हामीले बालगीतको प्रस्तुतिकरण गर्छौँ भनेर आफ्नो कला देखाउन खोज्नुभएको छ। हामीले साना बालबालिकाहरूलाई पनि प्रोत्साहन गर्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले सरस्वती आधारमा दुईजना बच्चाहरू रोजिना ढकाल र सोफिया भुजेल कक्षा 3 र कक्षा 1 कृपया तयारी अवस्थामा रहिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। सरस्वती आधारभूत विद्यालय बरपिप्लेका विद्यार्थी भाइ बहिनीहरू तयारी अवस्थामा रहिदिनु होला।
समाजको लागि उहाँको जीवन अझै उज्जवल रहोस् सर है।
सम्मान गर्ने कार्यक्रम रहेको छ। सम्पूर्ण शिक्षकहरू, मैले क्रमशः बढुवा हुने शिक्षकहरूको नाम भन्छु, मञ्चमा आएर आफ्नो सम्मान ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। तुलसीराम पनेरू, प्रद्युम्न पनेरू माध्यमिक विद्यालय शिक्षक बढुवा सम्मान, त्यस्तै सम्मान गरिदिनु हुनको लागि आजका प्रमुख अतिथि आदरणीय सुधीर कुमार पौडेलज्यू, त्यस्तै विश्वनाथ पौडेलज्यू, प्रमुख प्रशासनिक अधिकृतज्यूलाई र उपाध्यक्ष दिदीलाई हार्दिक अनुरोध गर्दछु। मायादेवी शर्मा, प्रद्युम्न पनेरू मावि बढुवा शिक्षक सम्मान, सरस्वती भण्डारी पौडेल, सेपर सिराञ्चौर मावि बढुवा शिक्षक, एकनारायण लामिछाने, अन्धान्धी प्रकाश मावि बढुवा शिक्षक, जनकराज पनेरू बाँसकोट। छात्र छात्रा विद्यार्थीहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। विद्यार्थी भाइ बहिनीहरू तयारी अवस्थामा रहिदिनु होला।
हार्दिक बधाई छ सर है। ल सधैँ सधैँ हजुरलाई सम्मान गर्न पाइयोस्।
पछि कक्षा 12 मा उत्कृष्ट हुने छात्र छात्रा विद्यार्थी सम्मान, कक्षा एसएलसीमा उत्कृष्ट हुने छात्र छात्रा विद्यार्थी सम्मान, कक्षा 8 कक्षामा आधारभूत शिक्षा परीक्षामा उत्कृष्ट हुने छात्र छात्रा विद्यार्थी सम्मान र कक्षा 5 कक्षामा उत्तीर्ण हुने विद्यार्थी छात्र छात्रा विद्यार्थी सम्मान कार्यक्रम पनि रहेको हुनाले सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू तयारी अवस्थामा रहनुहोला। सम्मानित हुने गुरु गुरुआमाहरू सम्मान ग्रहण गरेपछि मञ्चमा आएर हस्ताक्षर गर्न जानुहोला।
म्याडमलाई हजुरलाई सधैँ अझै सम्मान गर्न पाइयोस् है।
गरेर जानुहोला। कृपया कक्षा 12 मा उत्कृष्ट हुने छात्र छात्रा विद्यार्थी भाइ बहिनीहरू तयारी अवस्थामा रहिदिनु होला। अब हामीले कक्षा 12 कक्षामा उत्कृष्ट हुने छात्रा सुशीला पौडेल श्रवण मावि कक्षा 12 कक्षामा प्रथम हुने छात्र, उहाँलाई प्रमाणपत्र र रु 2000 पुरस्कार समेत रहेको छ। रु 2000 पुरस्कार र आफ्नो सम्मान पत्र लिइदिनुको लागि विद्यार्थी सुशीला पौडेललाई अनुरोध गर्दछु। त्यस्तै रुद्रप्रसाद तिवारी त्रिशहीद मावि कक्षा 12 प्रथम छात्र, त्यस्तै विशाल छेत्री जनप्रति मावि यसी प्रथम छात्र, त्यस्तै सृजना पौडेल प्रद्युम्न पनेरू मावि, सुजना पौडेल प्रद्युम्न पनेरू मावि यासी प्रथम छात्र, रोशनी ढकाल शारदा मन्दिर मावि, रोशनी ढकाल शारदा मन्दिर मावि आधारभूत शिक्षा प्रथम छात्र, त्यस्तै सम्पन्न पोखरेल जनप्रति मावि, त्यो सम्पन्न पोखरेल पोखरेल प्रद्युम्न पनेरू माध्यमिक विद्यालय, त्यस्तै स्मृति पौडेल प्रद्युम्न पनेरू मावि कक्षा 5 उत्कृष्ट छात्र, प्रतीक सुवेदी राष्ट्रिय मावि प्रथम छात्र। कृपया आफ्नो सुशीला पौडेल, रुद्रप्रसाद तिवारी, विशाल छेत्री, सुजना पौडेल, रोशनी ढकाल, सम्पन्न पोखरेल, स्मृति पौडेल र विद्यार्थी भाइ बहिनीहरू कृपया मञ्चमा आएर हस्ताक्षर गरेर जानुहोला। सम्पन्न पोखरेल प्रद्युम्न पनेरू मावि।
गर्नुहुनेछ र त्यसभन्दा अगाडि आजको कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि र दोस्रो सेसनका खेलका कार्यक्रमलाई अगाडि बढाइदिनु हुनको लागि आजका कार्यक्रमका अध्यक्ष गाउँपालिकाका अध्यक्ष आदरणीय विश्वनाथ पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दै।
आँधीखोला गाउँपालिका शिक्षा तथा खेलकुद शाखा प्रमुख आदरणीय यज्ञ सर, कार्यक्रमको प्रमुख अतिथि गण्डकी प्रदेश सार्वजनिक लेखा समितिका माननीय सभापति एवं आँधीखोला गाउँपालिकाका संस्थापक अध्यक्षज्यू, पालिकाको उपाध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृत सर, वार्ड अध्यक्षज्यूहरू, कार्यपालिका सदस्य, अति आदरणीय शिक्षक मित्रहरू, प्यारा विद्यार्थी बाबु नानीहरू, विभिन्न सङ्घ संस्थाबाट उपस्थित आदरणीय खेलप्रेमी महानुभावहरू, अफिसियल साथीहरू, व्यवस्थापन गर्ने प्रद्युम्न पनेरू, सम्पूर्ण विद्यालय परिवार, पत्रकार मित्रहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, आँधीखोला गाउँपालिकाले आज विद्यार्थीहरूसँग विद्यालयको शिक्षा मात्रै होइन, विद्यार्थीहरूको अतिरिक्त क्रियाकलाप अन्तर्गत छैटौं राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिता अगाडि शुभारम्भ गरेको छ। मैले आदरणीय शिक्षक साथीहरू, प्यारा विद्यार्थी बाबु नानीहरू, यो खेलकुद तपाईँहरूको, यो आयोजना तपाईँहरूको लागि गरिएको हो, यो खेलकुद तपाईँहरूको लागि हो। यसलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्ने दायित्व पनि तपाईँहरूको हो। पालिका तपाईँहरूलाई यसलाई व्यवस्थापकीय जिम्मेवारीमा मात्रै रहनेछ। सम्पूर्ण विद्यार्थी साथीहरू स्वस्फूर्त रूपमा हामीले तयार गरेको टाइसिट अनुसार, अफिसियल साथीहरूले दिएको मार्गनिर्देशन अनुसार अनुशासित तवरले सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू खेलमा सहभागी हुनुहुनेछ। सम्पूर्ण खेलाडीहरू यहाँ जसरी सहभागी हुनुभयो, सम्पूर्ण विद्यालय परिवार सबैप्रति पालिका हार्दिक हार्दिक कृतज्ञता ज्ञापन गर्दछ। भोलिको दिनमा हाम्रो आजको यो खेल मैदानमा खेलिरहेका हाम्रा विद्यार्थीहरूलाई जिल्ला स्तरीय, प्रदेश स्तरीय, राष्ट्रिय स्तरीय प्रतियोगिताहरूमा देख्न पाइयोस्। जसै गरी हिजोका दिनहरूमा पञ्चबाजा प्रतियोगितामा द्वितीय स्थान प्राप्त गर्ने जनहित माध्यमिक विद्यालय होस् अथवा एनएससीको देशव्यापी रूपमा आयोजना गरेको प्रतियोगितामा प्रथम हुने हाम्रो त्रिशहीदको भाइ बहिनीहरू होस् अथवा अतिरिक्त क्रियाकलापमा पुरस्कार प्राप्त गर्ने हाम्रो शारदा मन्दिर माविको बाबु नानीहरू हुन्। हामी सबैलाई सम्मान गर्ने कार्यक्रम पनि हामीले नियमित रूपमा गर्ने नै छौँ। अवकाश प्राप्त आदरणीय शिक्षक सरहरू, तपाईँहरूको सुस्वास्थ्य दीर्घायुको कामना सहित आगामी दिनमा तपाईँहरूको अझै उत्तरोत्तर प्रगतिको कामना गर्दछ। त्यसै गरी पदोन्नति हुने आदरणीय सरहरू म्याडमहरूलाई पनि अझै पदोन्नतिको कामना गर्दछ। आदरणीय सरहरू, तपाईँहरूको कार्यक्रम हो विद्यार्थी नानीहरूलाई आउने जाने बस्ने व्यवस्थापकीय हिसाबले कहीँ कतै अप्ठ्यारो परेमा मञ्चमा व्यवस्थापनसँग सम्पर्क गर्नुहोला, हाम्रो यज्ञ सरसँग सम्पर्क गर्नुहोला, हामीसँग समन्वय गर्नुहोला। हाम्रा विद्यार्थी बाबु नानीहरू आउने जाने क्रममा कतै दुःख नपाउन्, रहने बस्ने क्रममा कति यदि अप्ठ्यारो पर्यो भने तपाईँहरूले हामीसँग सम्पर्क गर्नुहोला। हामी कुनै पनि व्यवस्थापन गर्नेछौँ। यो तपाईँ हामी सबैको साझा कार्यक्रम हो। आँधीखोला गाउँपालिकाले जसरी विगतको दिनमा भौतिक पूर्वाधारदेखि कृषि, शिक्षा, पर्यटन सँगसँगै अगाडि बढिरहेको छ, त्यसलाई निरन्तरता दिँदै हामीले सम्पूर्ण वडा कार्यालयहरूमा पिच बाटो सम्पन्न गर्नको साथसाथै अब बाक्लो बस्तीहरू रहेको ठाउँमा रेगुलर गाडीहरू चल्ने ठाउँमा बाटो पिच गर्ने अभियानमा छौँ। यो सँगसँगै यो वर्ष विशेष गरी विद्यालय केन्द्रित शैक्षिक अभिवृद्धि कार्यक्रम अन्तर्गत अब सम्पूर्ण शिक्षा विद्यालयहरूका कक्षा कोठाहरूका रङ रोगनहरू परिवर्तन गर्ने, सम्पूर्ण विद्यार्थीहरू बस्ने डेस्क बेन्चहरू बाल मैत्री विद्यार्थी मैत्री बनाउने, त्यसपछि 8, 9, 10, 11, 12 को विद्यालयमा डिस्प्ले बोर्ड पावर पोइन्ट सहित एउटा विद्यालयलाई प्रविधि मैत्री विद्यालय बनाउने अभियानमा आँधीखोला गाउँपालिका अगाडि बढिरहेको कुरा पनि यहाँहरूलाई अवगत नै छ। विगतका दिनहरूमा जस्तै भोलिको दिनहरूमा पनि आँधीखोला गाउँपालिका भौतिक पूर्वाधारमा होस्, शिक्षामा होस्, कृषिमा होस्, पर्यटनमा होस्, शिक्षा लगायत अतिरिक्त क्रियाकलापमा होस्,
यहाँहरूको चाहना, माग, इच्छा र आकांक्षा अनुसार निरन्तर अघि बढिरहेको छ, निरन्तर अघि बढिरहनेछ। आँधीखोला गाउँपालिकालाई यसरी विभिन्न क्षेत्रमा अगाडि बढ्न एकदमै नजिकबाट सहयोग गर्ने तत्कालीन आँधीखोला गाउँपालिकाको संस्थापक अध्यक्ष, अहिले प्रदेशको सार्वजनिक लेखा समितिको सभापति जो आजको प्रमुख अतिथि हुनुहुन्छ, उहाँलाई आँधीखोला गाउँपालिका परिवारको तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्दै उहाँलाई अझै यो आँधीखोलाप्रति दायित्व र जिम्मेवारी अझै बढी छ। भोलिका दिनमा यसरी नै निरन्तर आँधीखोला गाउँपालिकालाई यस्तै सहयोग, समन्वय र न्यानो माया रहिरहने अपेक्षा आँधीखोला गाउँपालिकाले राखिरहेको छ। मैले आजको कार्यक्रमलाई धेरै लामो गर्नुभन्दा पनि यो भव्य र सभ्य कार्यक्रममा हिजैदेखि, अस्तिदेखि, बिहानको चिसोदेखि खट्ने आदरणीय शिक्षक साथीहरू, प्रद्युम्न पनेरू परिवारका भोलिन्टियर विद्यार्थी नानुहरू, हाम्रो वार्ड नम्बर 5 को वार्ड अध्यक्षज्यू, जनप्रतिनिधि साथी लगायत जो यो मञ्चलाई, यो ग्राउन्डलाई भव्य सभ्य रूपमा व्यवस्थापन गर्न अहोरात्र खट्नुभयो, आँधीखोला गाउँपालिका परिवारको तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्दै यो तपाईँ हामी सबैको साझा कार्यक्रम हो। यो साझा कार्यक्रमलाई अनुशासित रूपमा रहेर खेलकुदमा रेफ्रीले, हाम्रो अफिसियल साथीहरूले दिएको निर्देशन अनुसार हामी एकदमै एकदमै हाम्रो निर्देशन अनुसारका खेलाडीहरूलाई मात्रै हामीले मञ्चमा, हाम्रो खेल मैदानमा उतार्नेछौँ। त्योभन्दा बाहिर हामीले कुनै पनि अन्य क्रियाकलाप गर्ने छैनौँ। हाम्रो सरहरूको भलिबल प्रतियोगिता रहनेछ, म्याडमहरूको म्युजिकल चेयर कार्यक्रम रहनेछ। त्यसै गरी हाम्रा साना साना बाबु नानीहरूको विभिन्न किसिमका प्रतिस्पर्धा हुनेछन्। सम्पूर्ण स्थानीय समुदायले पनि यसप्रति अलिकति चासो दिएर आएर हाम्रा बाबु नानीहरूलाई हौसला बढाउने काममा यहाँहरूको पनि सहभागिता रहोस् भन्दै आजको यो कार्यक्रममा सहभागी हुनुहुने प्रमुख अतिथि लगायत सम्पूर्ण पालिका परिवार, हाम्रा अफिसियल साथीहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी लगायत प्यारा विद्यार्थी बाबु नानी, शिक्षक शिक्षिका सबैप्रति हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै अबको हाम्रो कार्यक्रम भोलि पर्सिदेखिको पर्सि हाम्रो 30 गतेसम्म निरन्तर रूपमा सञ्चालन हुनेछ। त्यो दिनसम्म हामी आँधीखोला गाउँपालिकाका सम्पूर्ण जनप्रतिनिधिहरू, हामी कर्मचारी मित्रहरू, आँधीखोला गाउँपालिकाका सम्पूर्ण शिक्षक शिक्षिका साथीहरू, सबै विद्यार्थी साथीहरू र वरिपरिका छिमेकी सबै हामी यही ग्राउन्डमा, यही मैदानमा रहनेछौँ। भव्य रूपमा यसलाई खेलकुद, आँधीखोला खेलकुद महोत्सवको रूपमा यसलाई सम्पन्न गर्नेछौँ। सम्पूर्ण पत्रकार मित्र साथीहरूलाई पनि हाम्रा कार्यक्रमहरूलाई प्रकाशन प्रसारणको लागि मैले फेरि पनि आग्रह गर्दै यो कार्यक्रम अब खेलकुदतर्फ अगाडि बढ्नेछ र यो औपचारिक रूपमा हाम्रो उद्घाटन समारोह यही अन्त्य भएको जानकारी गराउँदै अब खेलकुद कार्यक्रम अगाडि बढ्ने घोषणा गर्दै यहाँहरू सबै अफिसियल साथीहरूलाई आफ्नो टाइसिट अनुसारको खेल कार्यक्रमलाई ग्राउन्डमा हाम्रा विद्यार्थी खेलाडीहरूलाई अगाडि बढाइदिनु हुन आग्रह गर्दै यो औपचारिक उद्घाटन कार्यक्रम यही समापन भएको जानकारी गराउँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार, अभिवादन।
Hello, hello, check, hello, hello, check, hello, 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 hello.
Hello hello, अतिरिक्त क्रियाकलापको जिम्मेवारी को नाम उद्घोष गर्न चाहन्छु। खेमनारायण लामिछाने, ध्रुवराज ढकाल, अन्जु लामिछाने, ज्ञानुमाया शर्मा र जमुना सापकोटा।
आजको अतिरिक्त क्रियाकलाप।
भलिबल खेल।
समय लिन पाइयोस्।